नमस्ते सम्पूर्ण मेरो भिडियो हेरेर बसिरहनुभएका सम्पूर्णलाई अनि मेरो भिडियोहरू लाइक कमेन्ट गरिदिनु हुनु तपाईँहरू सम्पूर्णलाई चाहिँ मुरी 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 धन्यवाद भन्न चाहन्छु। अब आज मैले के को भिडियो गर्दैछु र के को भिडियो बनाउँदैछु भनेर सायद तपाईँहरूले माथिको हेडलाइन हेरेर थाहा पाइसक्नुभयो होला। अहिले चाहिँ जापानको बाहिरतिर चाहिँ अब बाहिर भन्दा यो रुमभन्दा बाहिरतिर रात परिसक्यो, रुमभित्र नै रात त परिसक्यो, तैपनि लाइट बालिरहेको छु मैले। फेरि भित्र चाहिँ उज्यालै छ र भन्ला होइन। अब भिडियो बनाइरहेको हुन्छु मैले, सायद हेर्नेले हेर्नु भएको छैन। अब सक्नुहुन्छ भने हेरिसकेपछि लाइक सेयर कमेन्ट गरिदिनु होला। मेरोमा अलि भ्युज अलिक कम भइरहेछ है, सपोर्ट गरिदिनु होला। म प्राय बाहिरतिर गएको बेलामा, बाहिर आफू गएको बेलामा भिडियो गरिरहेको हुन्थ्यो भने आज चाहिँ म आफ्नै रुमभित्र बसेर भिडियो गरिरहेको छु। म चाहिँ अब यो रुमभित्र आफ्नो रुममा चाहिँ के कसो छ भनेर यो जापानमा चाहिँ अब नेपालबाट जापान आउनेहरूलाई अथवा नेपालमा बस्ने आफ्ना परिवारहरू, आफ्ना छोराछोरीहरू जापान गएको बेलामा जापान गएको छ होइन, कस्तो रुम होला जापानमा, के कसो होला भन्ने जिज्ञासा होला भन्ने हेतुले चाहिँ मैले भिडियो बनाइरहेको छु। फेरि रुम देखाउनलाई भिडियो बनाइस् भनिरह होला, फेरि पछाडि झन्डा देखिरहेछ है। यो चाहिँ मैले भर्खर भर्खर एउटा नेपालबाट आएको भाइसँग मागेर टाँसेको, धेरै रहर थियो यो झन्डा टाँस्न चाहिँ, अनि त्यही भएर टाँसिदिएँ मैले म सुत्ने भन्दा माथि। अब रुम चाहिँ खासै सफा छैन, रुम फोहोरै छ यहाँ, फोहोर नि महाफोहोर छ। अब म चाहिँ फेरि अब एडिट गरेर यताउता गर्नुभन्दा नि जे हो त्यही भिडियो देखाइदिन्छु है, देखाइरहेको छु र देखाउने छु, किनकि जे हो त्यही हेरोस् मान्छेले, हेर्नेले पनि फेक बनायो यसले भन्ने नहोस् भनेर चाहिँ म जे हो त्यही बनाइरहेको छु। अब तपाईँहरूलाई के कसो लाग्छ प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला। अब म चाहिँ अब रुम कहाँबाट चाहिँ देखाउन सुरु गरौँ भइरहेछ होइन, सबै फोहोरै फोहोर छ, किनकि अब स्कुल गयो आयो काममा कुद्यो, भ्याइ नभई हुन्छ, भ्याइ नभई भन्दा नि अब रुममा भयो होला म सुत्न परेको होइन। अब स्कुलबाट कामबाट आयो, अब सुत्ने कि खाने कि भन्ने हुन्छ। अब सुत्यो भने सुत्यो सुत्यो भने फेरि काममा जानलाई अब अबेला भइसक्छ, फेरि उठ्यो काममा कुदिहाल्यो, खानालाई भ्याउँदैन, खाना पकाएको खाना नि अब खाना भ्याइँदैन। त्यस्तै भयो आज मलाई आफ्नै जिन्दगी पऱ्यो होइन। अब खाना बनाएँ, अब एकछिन सुतौँ त खाना तातै छ भनेर सुतेको, अब झलस्स बिम्झी अलार्म बजिसकेछ, अब काममा जान हतार पऱ्यो, काममा गइहाल्यो। अनि त खाना न पिउन पूर्व न चिन हो कि के भन्थ्यो बाबुबाजेले, त्यस्तै छ होइन। अब यस्तै हो, यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ यो रुम चाहिँ सिङ्गल बस्नको लागि हो, एकजना बस्नको लागि हो, तर हामी चाहिँ दुईजना साथी र म बसिरहेको छु। यो एयरकन यो एसीबाट नै थाहा हुन्छ, किनकि यहाँ एसी एकपट्टि मात्रै, यहाँ एकपट्टिको लागि मात्रै दिइरहेछ है, एउटा खाटको लागि मात्रै हो नि त। अनि यता चाहिँ यता बस्नको लागि भनेर बनाएको रुम हो, त्यही भएर खासै राम्रो देखिँदैन, किनकि एकजना बस्ने ठाउँमा दुईजना खाँदाखेरि खासै राम्रो देखिँदैन, किनकि सामानहरू पनि बढी हुन्छ दुईजना भएपछि। अब यो चाहिँ म सुत्ने खाट हो, अब यस्तो फोहोर छ होइन। अब फोहोर भयो भने के गर्नु, सुत्न परेको। अब निन्द्राले थोत्रो खाट के भन्दैन भन्थे, भोकले बासी भात, निन्द्राले थोत्रो खाट के समथिङ त्यस्तै भन्छ भन्थे, त्यो जोकहरू त्यस्तै हो। अनि यता मेरो साथी सुत्ने भयो भने अब रुम चाहिँ यत्रो छ, म यताबाट देखाउँछु है, खासै ठुलो छैन, दुईजना बस्ने ठिकै छ, तर सिङ्गलमा दुईजना बस्ने ठिकै हो। जापानतिर चाहिँ प्राय अब यस्तै यो घरको भित्ताहरू देख्न सक्नुहुन्छ, प्राय यस्तै सेतो सेतो हुन्छ। यहाँ चाहिँ प्रायहरू भूकम्प आउँदाखेरि भूकम्प आएर घर ढले पनि अलिक क्षति कम होस् भनेर चाहिँ यस्तोवाला बनाएको हुन्छ। यहाँ सुन्न सक्नुहुन्छ, यो पुरै यो बज्नेवाला छ कि यो चाहिँ होइन, पुरै यो भित्र नेपालमा चाहिँ ढलान गरेर डिजाइन निकालेको हुन्छ नि, यहाँ चाहिँ यो पेपरहरू के होला सायद यो बज्नेवाला छ, एक पन्च हाल्ने पनि भित्र पस्नेवाला छ होइन, त्यति डह्रो छैन, किनकि भूकम्प आएर ढलिहाल्यो भने मान्छे मरि त नहाल्ला कि भन्ने हेतुले बनाएको होला समथिङ। त्यही त्यही सोचौँ होइन, अब के थाहा र घर बनाउने के डिजाइनले बनाएको छ जापानिजले भनेर। मैले यता बताइहालेँ, यो याकुनहरू छ होइन, प्रायः जापानै यत्रो यत्रो बत्तीहरू छ। अनि यत्रो बत्तीको अगाडि बसेर मान्छेहरू नेपालमा फोन गर्छ, ओहो त त कति सेतो भइछस् नि बाबु, कति सेतो भइछस् छोरी, यताउता भन्छ। छोरी यहाँ नाङ्लोभन्दा ठुलो बत्तीको मुनि बसेर फोन गरेर चाहिँ थाहा हुँदैन। अनि फेरि मक्ख पर्छ फेरि यता ओ हो र भन्छ फेरि जापानबाट चाहिँ। हो यस्तै छ। अनि अब कोइनतिर यता पार्कतिर गएर फोटो खिच्छ, ओहो जापान भन्छ मान्छेहरू नेपालबाट। हो त हो त जापान आएछ, जापान आए चाहिँ अब त्यही हो, आउनेलाई थाहा भइसक्यो, अब नआउनेलाई अब आयो भने थाहा हुन्छ। किनकि म नआइजे नआउनुहोस् जापान भन्दिनँ, किनकि सबैको रहर हुन्छ आएर होइन केही गरौँ आफै भन्ने हुन्छ। अब नआइजे म भन्दिनँ, दुःख नगरी सुख हुँदैन, त्यही भएर आउनै पर्छ एकचोटि चाहिँ होइन, विदेश भन्ने कुरो जानै पर्छ। किनकि आफ्नो देशभन्दा बाहिरको नि हेरौँ न त एकचोटि भन्ने हुन्छ। अनि यता अब देखिहाल्नु भयो होला यहाँ झन्डाहरू छ। मेरो चाहिँ यहाँ खाताहरू अस्ति यो म यो पनि देखाइदिन्छु है। यो चाहिँ हाम्रो यो फुकुओका, सायद यसमा उल्टो देखिन्छ होला, फुकुओका नेपाल सोसाइटी भन्नेबाट चाहिँ मैले यो के अरे अस्ति लाखे यो नेपाल यो जापानमा चाहिँ बेला बेला यो फेस्टिभल भन्ने वर्षमा एक दुई वर्षमा मनाइरहेको हुन्छ। त्यही लाखै जात्रामा चाहिँ लाखै नाच जाने नजाने यताउता हल्लिएर नाचेर मलाई चाहिँ दाईहरूले त्यो प्रमाणपत्र दिनुभएको थियो, त्यही भएर त्यहाँ सजाएर राखेको छु मैले। खादा सादा ओढाएर त्यही खादा नि ओढाइदिएको थियो, अनि त्यही भएर त्यहाँ राखेको छु। भने यतातिर चाहिँ मेरो यो लुगाहरू छ। यो चाहिँ अब अस्ति भएर किनेको हो यो चाहिँ होइन, लाइन लगाएर लुगा राख्नलाई, नत्र भद्रगोल भद्रगोलै थियो। अब खासै ठुलो छैन रुम, सानो सानो छ, यहाँ देख्न सक्नुहुन्छ है। अब टेबल सानो छ, अब भात खानु पऱ्यो नि, ज्यान आधा ज्यान खाटमा आधा ज्यान भुइँमा हो, त्यसरी खाने हो। फेरि ठाउँ नभएर होइन, ठाउँ पनि छ तै पनि खाटमा बसेर खानुपर्छ होइन। अनि अब प्रायः जापानहरूमा चाहिँ अब यस्तो चाहिँ प्रायः सबैकै घरमा हुन्छ होला। यो अब यो खानेकुराहरू तताएर खानलाई छिटो हुन्छ नि त। अब पानहरू अब पसलबाट ल्यायो, अब तताउने पसल पनि हुन्छ, फेरि तताएर दिने पनि हुन्छ। अब फेरि घरमा तताएर उहाँ तताए अलिक फरक हुन्छ नि त, त्यही भएर अनि यहीँ ल्याएर तताउनु सजिलो हुन्छ भने। अब मेरो यहाँ खाना भर्खर यहाँ कामबाट आएको, अनि कामबाट यो खानेकुरा लिएर आएको, अब उहीँ बसेर खान मिल्छ मेल्न चाहिँ। अब मैले चाहिँ यहीँ लिएर आएँ, किनकि घरमा बसी आनन्दले आफ्नै स्वरले मोबाइल चलाउँदै भात खाँदै गर्नु पाउँछ भनेर चाहिँ यस्तो गरेर लिएर आएको थिएँ मैले होइन। अब यहाँ यस्तो छ यो, अब कुनै घरको यस्तो छेकेको नि हुन्छ, किन किचन उता अनि यता चाहिँ सुत्ने ठाउँ हो हुन चाहिँ, तर हाम्रो चाहिँ छेकेको छैन, एउटा सिङ्गल बेड सानो रुम हो, त्यही भएर। अब यहाँ लुगा झुन्डाउने ठाउँ देखिरहनु भएको छ होला होइन। अब कोठा चाहिँ यत्रो छ है, हाम्रो ऐना छ, ऐना सानो यत्रो छ यहाँ हाम्रो ठुलो। अब मान्छे सानो भएन, ऐना चाहिँ ठुल्ठुलो राखेको छ हामीले। नेपालको नवरत्न तेल छ मेरोमा चाहिँ, फेरि एउटा भाइले ल्याइदियो हो, नेपालबाटै ल्याएको तेल हो मेरो यहाँ। अब यस्ता भद्रगोलहरू छ, भद्रगोल फेरि एक दिन मिलायो राम्रो हुन्छ, अर्को दिन भद्रगोलै हुन्छ, त्यही भएर अब त्यो मिलाइरहनलाई झन्झट गरिँदैन है, सबै भद्रगोलै छ। अब यस्तै हुन्छ जापानको रुमहरू चाहिँ। अब बत्तीको बारे भनिहालेँ, ठुल्ठुला हुन्छ। अब यहाँ यस्तो व्हाइटहरू, अब आजभोलि त फोटोमा यस्तो मान्छे जापान छ कहाँ छ भनेर सोध्नै पर्दैन, यस्तो भित्ता देख्नु चाहिँ जापानमा छ मान्छे भने कन्फर्मै हुन्छ। यहाँ नेपाली चामलको बोराहरू छ, चामल सकिन लाग्छ हाम्रोमा चाहिँ फेरि। भने यो एउटा डल्लो छ है, यहाँ एउटा देख्न सक्नु देख्छ होला यहाँबाट होइन, एउटा यस्तो खाले डिजाइन छ। यहाँ चाहिँ हाम्रो चाहिँ लुगा धुने मिसिन छ। प्रायः जापानमा चाहिँ अब मान्छेहरू अब सबैको घर घरमै अब रुम लिँदा नि कोहीले अब रुममै पनि हुन्छ भन्छ वासिङ मेसिनहरू। हाम्रो नि थियो यहीँ थियो, तर पैसा तिरेको। अब नेपालमा फेरि त्यो के अरे भाँडा हात लुगा धुने फुर्सद छैन होला, छोराको लुगा धुने फुर्सद छैन होला, विदेशमा यति बसिरह होला काम भन्छ भन्छ। अब लुगा धुने छ यहाँ, लुगा धुने बढी छ, तर त्यो लुगामा लुगा हाल्न झ्याउ हुन्छ कि यो काममा आए सुत्यो उठ्यो त्यही हो।
भनिहालेँ, मोबाइल चलायो यताउता गर्दा सकिन्छ। त्यो लुगा धुने यताउता ती मिसिनले लुगा धुन्छ, तै पनि त्यो मिसिनमा हाल्ने झ्याउ हुन्छ यहाँ चाहिँ। यहाँ भन्दा नि मलाई चाहिँ झ्याउ हुन्छ, अरूलाई के छ कसो छ थाहा छैन। अब मेरो यहाँ चाहिँ यो नि अब भर्खर भर्खर किनेको दराज हो। यहाँ भने यहाँ भात राइस कुकर भयो हाम्रो चाहिँ। फेरि राइस कुकर देखाइसक्यो भनेर मैले रुमको बारेमा बताइरहेको छु, त्यही भएर नि सबै कुरो देखाइरहेको छु। फेरि ठुलो घमण्ड पल्ट्यो यताउता भन्ला फेरि होइन, के देखा काम छैन तेरो भन्ला। कामबाट भर्खर गएर आऊ म, काम नभएर होइन, रातिको काम चाहिँ बिदा भएर अब के गरौँ त भन्ने सोचेर अब यसो रुमहरूको बारेमा भनौँ त, नेपालमा हुनेले देखोस् रुम, फोहोरै भयो भने देखोस् होइन विदेश रुम भनेर देखाइरहेको मैले। अब त्यस्तो ठुलो इस्यु छैन। यहाँ भात पाकेँ, यहाँ 6 घन्टा भइसक्यो भात पाकेको, बिहान पकाएको, ए बाफ उठिरहेछ। अब यहाँ चम्चाहरू छ हाम्रो चाहिँ यहाँ। अब मैले चाहिँ यहाँ अब यो मेन चाहिँ अब के थालबोर्डको के के राख्ने हो, के के राख्ने हो, मैले यहाँ जुत्ता राख्ने बनाइदिएँ भने। अब यहाँ यो यी छ हाँडीको चाक जस्तो भन्थ्यो नि, यही होला हाँडीको चाक जस्तो, चाकभन्दा बढी कालो छ यो। यो धुने फुर्सद छैन, अब धोइन जानेवाला छैन, यसलाई अब एकैचोटि गोमी के अरे फोहोरमा पठाइदिने। अब त्यो धोएर बस्ने ऊ छैन, त्यो जाँदैन त्यो। यहाँ भने मासु छ हाम्रो, मासु बिहान बनाएको मासु हो। यहाँ फ्रिजमा चाहिँ फेरि केही छैन, सबै सायोनारा, सबै सकिसक्यो, सायोनारा भयो सबै। अब भने यहाँ तल ए बत्ती, यहाँ फ्रिज भिडियो गर्दा गर्दै याद भयो, यहाँ फ्रिजको बत्ती फुट्यो रहेछ। अहिले यहाँ फेरि सब पक्लेर फ्रिजले मुत्न थाल्छ हाम्रो चाहिँ फेरि। यस्तो छ फ्रिज चाहिँ, यस्तो छ है, यस्तो नि छ दाइसुकी। अनि यहाँ अन्डा सन्डा छ, ससेज छ। हिजो किनेर ल्याएको बर्गर छ हाम्रो चाहिँ। फेरि यति ल्यायो भन्ला मान्छेहरू, भन्नेहरूले भन्ला किनेर ल्याएको मैले है गाइजहरू। बिल पनि थियो, बिल चाहिँ फ्याँकिदिएँ मैले। भने यो माथि यो रुमको चाहिँ म यो रुमको मात्रै बताएर चाहिँ अरू रुम फेरि कस्तो छ के छ, मेरो रुम त यस्तो छैन भन्ला। मैले अरू रुम कस्तो हुन्छ होइन, जापानको रुम विद्यार्थी बस्ने रुम चाहिँ यस्तो यस्तो आइटमको चाहिँ हुन्छ है भनेर बताइरहेको छु। फेरि मेरो त यत्रो बिल्डिङ चाहिँ यताउता भन्ला, हाम्रो चाहिँ दुई तिन तलाको मात्रै छ, त्यति ठुलो छैन। अनि भने यहाँ मेरो यो माथि चाहिँ लुगा राख्ने ठाउँ छ कि, लुगा राख्ने ठाउँ छ, तर यहाँ मेरो चाहिँ यस्तो यस्तो छ, भद्रगोल छ, देख्न लायकको छैन। अनि अब म कहाँ जान्छु भन्दा यो बाथरुम छ, ए भद्रगोल छ फेरि बाथरुम पनि। बाथरुम यहाँ जापानको चाहिँ एउटा के सिस्टम चाहिँ राम्रो छ भने सानो घर सानो होस्, कोठा सानो होस्, तर सुविधा चाहिँ सम्पन्न होस्, सबै कुरो छ सबै। अब सानो रुम सानो छ, यहीँ छ, यो बाथरुम यहीँ छ। अब के अरे नुहाउने ठाउँ त्यही छ, बाथरुम नुहाउने ठाउँ त यही हो, यहाँ लुगा धुने ठाउँ त्यो नुहाउने ठाउँ हो, नुहाउनु चाहिँ डुबेर नुहाउने ठाउँ, फेरि यही बाथरुममा नुहाउने ठाउँ भिन्दै भनिस् भन्ला, त्यहाँ चाहिँ फोहोर राखेको छु। अब नुहाउने फुर्सद छैन त्यहाँ पसेर भने। अब हाम्रो यता सानो घर छ, सानो घरको सानो घर छ, टोइलेट छ मानौँ होइन, टोइलेट छ, यस्तै हो। यस्तो यस्तो हुन्छ जापानतिरको विद्यार्थी बस्ने घर भन्दा नि जापानको सानो सानो घरहरू चाहिँ यस्तो छ। अब ठुल्ठुलो ठुल्ठुलो छ। अब प्रायः घरहरू चाहिँ पहिल्यैदेखिको भन्दा नि अब यो यस्तो भूकम्प आउँदाखेरि चाहिँ खासै असर नगर्नेवाला हुन्छ, त्यही भएर भूकम्प आउँदाखेरि खासै डराउनु पर्ने अवस्था चाहिँ छैन है। अब यही हो भिडियो, अहिलेसम्म हेरिरहनु भएको छ भने अरू भिडियो नि हेरेर गइदिनु होला, सेयर गरिदिनु होला होइन, यताउता सपोर्ट गरिदिने भन्ने हुन्छ नि त, गर्दैन नि त भन्दै आजलाई चाहिँ म यहीँ भिडियो अन्त्य गर्छु। र आउने दिनहरूका भिडियोहरूलाई नि माया गरिदिनु होला। अब आउने भिडियो मैले हाल्ने बित्तिकै हेर्न चाहनुहुन्छ भने एकचोटि सब्सक्राइब गरिदिनु होला, ताकि आउने बित्तिकै हेर्न पाउन् तपाईँले होइन। कुनै भिडियो राम्रा नै होलान्, नराम्रा छन् भने कमेन्ट गरिदिनु होला, तैँले नराम्रो गरिस् भनेर। मलाई छाडा बोल्न चाहिँ फेरि खासै मन लाग्दैन। अब छाडा बोलेर आफ्नो होइन परिवारहरू हेरिरहन्छ, त्यो छाडा बोलेर भिडियो गरेर खासै काम चाहिँ छैन भन्दै आजलाई गुड नाइट यति भन्दै आजको भिडियो अन्त्य गर्छु। सम्पूर्ण भिडियो हेरिदिनु होला। Okay, bye bye.